Happy birthday to you.
राम्रोसँग बोल्ने।
हेलो गाइस, युवराजको च्यानललाई सब्सक्राइब गर्नुहोला।
गौरव।
गौरव, यता हेर रे।
कस्तो फिलिङ भइरहेछ?
खुसी लागिरहेछ भन। अनि के कसले हो? बाँदरको जस्तो अनुहार देखेला नि फेरि। Happy birthday to you. Happy birthday, dear Gaurav. Happy birthday to you.
कानालाई पनि लगाइदियो, कानालाई पनि लगाइदियो।
अलि धेरै खाने ल।
काकाले खान्थ्यो।
टिस्यु ल्याइदिउँ। बाबालाई ह्यान्डसेक गर।
छिटो खिच न क्याटक्क।
Happy birthday to you.
के अरे गौरव, पैसा थप्न म समातिदिन्छु ल त्यहाँ आएर।
Day to you. Happy birthday. Happy
अहिले जुरुक्क उठेर हाल्न नि फेरि।
Happy birthday to you.
Gaurav.
Happy birthday to you. पैसा खाँदैन।
कति वर्ष भयो तिमी?
11।
ल भयो।
10 पुरा भएर 11।
ल, म खानिदिन्छु।
ह्याप्पी बर्थडे टु you.
खै भयो।
नमस्ते।
Happy birthday to you. ल, तिमीलाई पनि। खोइ न्यापकिन? खै न्यापकिन? खै गौरव, मलाई के खान्थ्यौ?
सानो सानो गरेर गर, अलि पिस पिस दिनुपर्छ सबलाई। यसो गरेर खुवाइदे अहिले अनि हो। खुवाइदे, यस्तो गरेर। नाकमा कसले लगाइदिएको बुन्दी?
ल ल बुढो, थोरै खान्थ्यौ ल, धेरै खानिदिनु पर्दैन। खा खा कि छिटो न। खै के खानिदिएको नि देखेन अब।
ल गौरव।
आमा, यो त के भएको? राम राम राम।
जन्मदिनको धेरै धेरै शुभकामना है।
आहा।
ल बाबु, तिमीलाई पनि है।
मेरो फुच्चे बाटो छ, हातमा लाग्छ भने ठिस भयो।
पैसा दिनुपर्छ है साँच्ची त। ल तिमीलाई यो है, तिमीलाई ल।
500।
अलिकति हाल्नु न।
धेरै खानु न।
तिमीलाई मैले अघि डाइरिया भन्छ भने होइन?
ल, भिडियो बनाउनु है।
ल खुवाइदिए, खुवाइदिए।
Happy birthday to you.
गौरव, के भन्नु छ? ल हामी चाहिँ अहिले ट्याक्क लगाएर रामेछाप कहाँ अरे?
गाल्पा।
गाल्पा जाँदैछौँ।
एकछिन अफ गर त। त्यो होइन के बुझ्यो, हामी चाहिँ म चाहिँ ससुराली जाँदैछु है रामेछाप भनेर भन न।
ए, म चाहिँ ससुराली जाँदैछु है रामेछाप। अनि हामी जाने क्रममा यस्तातिर आइपुग्यो। अनि यहाँ दामी हिमाल देखेको कारणले चाहिँ हामीले के भन्छ यसो भिडियो लिउँ भन्ने हिसाबले चाहिँ हामी यहाँ बाइक रोकेर बसिरहेको छौँ। हाम्रो हालत चाहिँ यस्तो छ होइन, यहाँ अगाडिपट्टि यत्रो बडो अनि पछाडिपट्टि चाहिँ यस्तो छ। अब अझै यहाँबाट एक कति 70 किलोमिटर देखाएको छ, 2 घन्टा 51 मिनट देखाएको छ। हामी अन the way बाटोमा छौँ होइन। अब के कस्तो हुन्छ, सो हामी भिडियो ल्याउनेछौँ, देखाउनेछौँ।
हाम्रो घर जाने बाटो।
सो हामी चाहिँ अहिले नगर न, गाडी बिग्रिएर चाहिँ बाइक पङ्चर भयो है। अब टायर नयाँ हालेर लिएर आएको, झन् कतातिर के भयो, लिक भएछ। अनि त्यसपछि भारी यसरी बोक्दैछ।
म आउ जाँदै गर्छु, तिमी आऊ ल।
ल ल, यसरी बोक्दैछ होइन।
अब यतातिर पनि यस्तो छ, यतातिर पनि यस्तो छ।
बाटो नि बिग्रियो।
मैले सोधेअनुसार के भन्छ, अलिक पर छ अरे ग्यारेज, हामी त्यहाँ जाँदैछौँ।
हामी चाहिँ टायर पङ्चर भएर बनाएर हामी
In 200 meters, turn left.
खत्तम छ। भर्खरै आइपुग्यो हामी चाहिँ। बाटोमा हेर न के के
आँखाको परेला अलिक बाक्लो भएको छ है। आँखा चाहिँ गरेर देख्छु।
Powder powder.
फेरि पाउडर होइन। ल हामी चाहिँ यतातिर आइपुग्यो, यो कुन ठाउँ थाहा छैन हामीलाई। यस्तो छ गाइस, यसको पनि राम्रो छ यार, मेरो त खतम छ।
मर्ने कहाँ लगाएको?
सो आएको ल मर्नलाई। अब 2 घन्टापछि हामी फाइनली रामेछाप पुगिन्छ जस्तो लागिरहेछ।
ससुराली पुगिन्छ भन न।
एउटा ड्राइभरले अघि ओभरटेक गर्नु खोजेको, मर्ने काल आएको छ हौ भनेर भन्छ यार। अब बिस्तारै जानु पर्ला। मर्ने काल हो भन्छ यार। रिस त उठेको थियो तर हाँस्दै नि। ल हामी लामो यात्रापछि हामी हाम्रो गन्तव्य यतातिर आइपुग्यो होइन। भोक लागेर चाउमिन र मोमो यसो खाने प्रयास गर्दैछौँ। एनर्जी ड्रिङ्क, बाइक कुदाउनु सकेन, बाइकमा बस्नु सकेन अरे। यहाँ अलिकति हालिदिनु त्यो।
यहाँ अलिकति हालिदिनु।
त्यही हो, हाम्रो हालत चाहिँ यस्तो छ, यसको हालत यस्तो छ। 1 घन्टापछि।
मेरो बुढो इनर्जी खाँदैछ, रक्सी होइन है गाइस, इनर्जी चाउमिन मोमो। अनि यो चाहिँ ढुङ्गाको छ है। यो चाहिँ यहाँ म गर्ने दिदीकोमा आएको है खानालाई।
मगन दिदी, मगन दिदी हो सोध्नु भ्यायो। Good morning guys, good morning. भर्खर उठेँ म चाहिँ होइन, ठ्याक्कै हिजो हामी राति आइपुग्यो रामेछाप गाल्पामा। अनि यसो 7:30 भयो अहिले चाहिँ। अनि अब उठेर यसो बाहिरको भ्युजहरू, यहाँको अवस्थाहरू निहाल्ने कोसिस गर्नेछु। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, मस्त हुनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। नमस्कार साथीहरू, नमस्कार, शुभ बिहानी। तपाईँहरूको बिहानीको सुरुवात कस्तो भयो मलाई थाहा छैन। हाम्रो बिहानीको सुरुवात चाहिँ न लोकल अन्डाबाट हुँदैछ है।
त्यही हो न, त्यही त्यही हो,
यसरी घरायसी घरमा उत्पन्न भएको कुराबाट, उत्पन्न घरमा पालिएको कुखुराबाट निस्किएको अन्डाबाट चाहिँ हामीले बिहानीको सुरुवात गर्दैछौँ है। तपाईँहरू के कसरी बिहानीको सुरुवात गर्नुभयो? दामी रहेछ।
पागल। कस्तो फिल हुँदैछ?
यति बाजिसक्यो, यति छ अझै।
तातो पानी उता।
यसो गर, यस्तो गर, यस्तो गर।
यसलाई माया गर्नु। हाम्रो बजेको चाहिँ ओ हाम्रो बजेको कुखुरा चारवटा कुखुरा उयो छ, हेर्नु त कस्तो मजाले राखेको। लुक्यो लुक्यो। बजे सुँगुर कतिवटा छ? कति कति हजारमा ल्यायो सुँगुर?
सबै रोजेर लग्छ, यत्रो गरेको 7,000मा ल्याएको
एउटाको?
सानो छ।
यहाँ त बढ्दो रहेछ बच्चा, हाम्रो त बढ्दैन सुँगुर त। आमा सेम हिम जस्तै सेम।
उसि त भाइ हो भन्छ।
हिम बाबु आइ, अनि मम्मी खै?
घाँस काट्नु गएको।
सरकारले सुँगुर हेर्छ नि बज्यै नि बाख्रा ननिकाल्ने।
अब निकाल्नु।
ऊ त्यो चाहिँ हाम्रो ठुलो मम्मीको घर। यहाँ भिडियो गरे ऊ मेरो बजै। यता हेर्नु त बजै। के हुन्छ त नि यहाँभित्र के हाल्छ बजै?
त्यो बाख्रा पाठा।
ए बाख्राको पाठा नि छ है?
अहिले छैन, चारवटा छ बिउनी।
ए
अब यो माघमा ब्याउँछ।
चारवटा बियाउने?
अँ, ब्याउनु।
मामा।
सानो सानो छ के सानो सानो
ल, छिटो भाँडा मस्काउनु खोज्छु।
जोइला भाँडा पनि लात लाग्दैन।
यस्तो जाडोमा ऊ आफैले मस्काउँछु भने।
लाजै मर्नु।
यता हेर त, यता हेर न, कस्तो फिल भइरह?
हो त्यो जोइला भाँडा मलाई सासुलाई देखाएर काला कहाँ तेरि।
केही भन्दैन मेरो सासूले। मेरो सासूले सासू केही पानी ल्याउनु। यता हेर न, स्माइल गर्नु न। ससुरालीमा भाँडा मस्काउन।
पानी सुँगुरले खान्छ होला नि।
बज्यू यो पानी सुँगुरले खान्छ? बज्यै यो पानी सुँगुरले खान्छ?
खान्छ।
हेर्नु बज्यैले बिचरा भाले काट्न रहेछ है अब।
ए समातिछ?
एकछिन खेल्न दिनु होस्, अहिले काट्ने होइन त, भरे काट्ने हो के?
सामान सक्दैन।
उहाँ गाल्बा गराएर काट्ने हो, राख्नु छोरो। गाल्बा जानुपर्छ।
त्यो के टमाटरहरू लिएर आउँछु।
टमाटर मसलाहरू लिएर आउनु।
यो पानी कहाँ हाल्नु त?
सुँगुरले खान्छ बाबु त्यो।
हाम्रो बजेको बिउनी बाख्रा एउटा, चारवटा छ है यो बाख्राहरू, एउटा दुईटा। बिउनी चारवटा छ। हाम्रो बजेको बिउनी, यो पनि बिउनी। खसी त कति कति बोका मात्रै कति छि मान्छे किनाउँछ। यो पनि खसी।
यो खसी हो।
बाजे पाठा दिनु भनेको मलाई। मेरो घर।
सिज कमला मगर, खपाङ्गी मगर सारा पनि हो होइन। यो चाहिँ के भन्छ अरे यो भिरको नाम?
अक्लेश्वर।
Akleshwar. He it is that is Akleshwar Mahadev होइन?
होइन है, अक्लेश्वर डाँडा।
अक्लेश्वर मात्रै तर धेरै ठुलो रहेछ है यार।
अब यो त अझ सानो हो जस्तो लाग्यो मलाई।
त्यो के हो त्यो? त्यो टावर जस्तो, त्यो टावर जस्तो के हो त्यो? बोजूको घर हामी आइपुग्यो।
नयाँ चोलो लुगा लगाएर बसेको छ त।
नजाने, मलाई लाज लाग्यो।
हेर त कति धेरै काम गरे बाख्रा।
हिँड्नु, बजार हिँड्नु।
तिमी पताउँदैन।
मुख धो अनि बजार हिँड्नु।
पहिला।
यी हेर गाइज, हेर गाइज, ए हेर्नु गाइज, हेर त गाइज पनि भन्नु मिल्दैन होइन। यसले यो आँखा पनि हिजोदेखि हिजो कस्तो धुस्रे फुस्रे भएर आएको थियो त्यत्रो बाटो। आज बिहान हिजो पनि मुख धोएन, अहिले पनि धोएन।
हिजो मुख धोएन अरे, हिजो मुख नधोइकन मेकअप गर्छ।
हिजो आउँदाखेरि आएपछि यहाँ आइपुगेपछि आजसम्म मुख धोएन, सबै लोतोपोतो यतातिर थियो, कति धेरै धुस्रे मुस्रे यस्तै हिँडिरहेको छ। मैले त मुख धोएँ।
टोकिदिन्छु म त। यसलाई नि खिच्दिउँ न।
के सँगसँग आएको? त्यो के सँगसँग आएको? त्यो के दाजी हो? दादी नै ल्याकपछि ल्याकपछि। एउटा चिज छ होइन, यो चिज चाहिँ खतरा चिज हो है गाइज। यत्रो चिज त कहिले देखाएको थियो गाइज। अब डङ डङ हान्नु जाँदैछु है। ए अब डराउनु यार, यत्रो ल्याएर देखिरहेको छु। केही छैन।
हेलो हजुर, जय मसीह फुपू। सुतेर उठ्यौ भन्नु न, कस्तो सुत्यौ भने।
राम्रोसँग बोल्ने।
मैले होइन, फुपूले चाहिँ बोल्नु
त्यही त, तिमीले राम्रोसँग बोल्ने। राम्रोसँग बोल्ने।
अनि ऊ सुतेर भर्खर उठेर हर्लिक्स बनाइदिएँ, डिम्म खाएँ अनि भाँडा मस्काएँ।
ओके।
अब गाल्पा गएर तेलहरू मसलाहरू के रहेनछ ल्याइदिनु पऱ्यो।
ल यो चाहिँ जाँतो हो गाइस, जाँतो यसरी पिन्छ होइन।
भरे।
यस्तो यस्तो।
प्याज टमाटर लिएर आउँछु, तेल दुई प्याकेट लिएर आउँछु, मसला लिएर आउँछु। अनि हामीले हिजो हर्लिक्स खाइदिएको घोलेर दाउरी काकीले अस्ति नै पठाएछ खाएकै।
यस्तो रहेछ गाइस, यस्तो न न।
नाटक गर्छ भिडियो बनाएर।
हिँड जाऊ।
माया पनि गर्छु नि म मेरो बुढोलाई।
हिँड जाउँ, हिँड, पछि बोक।
पानी देऊ न, मुख धुनु। यो मेरो बजै, मेरो बजै। आए, दाँतले खायो। ल बजै, मलाई माया गर्नु त यहाँ।
अब बजार जानु लाग्यो गाइज। अब यस्तो छ, ऊ हामी बसेको चाहिँ त्यहाँ तल बोजू घर चाहिँ हामी यस्तो आयो। अनि बाइक चाहिँ हिजो राति यसरी राखेको थिएँ, अनि ढुङ्गा हटाएर।
घाँस झार्नु घाँस झारिरहेछ ससुराली। म त रुखमा चढ्न आउँदैन। फुचो, कस्तो फिल हुन्थ्यो? आऊ बुढो भयो। सबै पो भने आज। सबै। यो बुकलाई खान्छ।
कमलीकान्तले भारी बोक्दैछ घाँस यसो गरेर है चन्द्रबहादुर।
यता हेर त, हाई गाइज भन्नु न। तर मोबाइलमा राख्नु, मोबाइल नदेऊ मेरो।
ए त्यो पछ्यौरा बोकेन?
फालेर। अहँ, नदिने म मोबाइल दिन्न म। बोकेन। खुकुरी हरिस खाइ।
उकालो अब।
बजै के बनाउनु भयो? के बनाउनु भयो? मेरो बजैले के अरे ससुरालीमा वा फापरको रोटी बनाइदिएपछि। कति बजी उठेर बजे? 5 बजे हो। यता हेर्नु त।
हिजो यस्तो गर्छ गरी। लौ केटा तैँले राम्रो पाइछ नानी, सब्बाक सिलक सब्बाक।
यो पनि आएछ बिहान बिहानै। हेर्नुहोस्, फेरि पनि मेरो बुढोले चाहिँ नि फापरको ढेँडो बनाउन लाग्नु भएको छ। कस्तो फिल हुँदैछ बुढो?
एकदमै ह्याप्पी।
यता हेर्नुहोस् न।
एकदमै रमाइलो।
के को हो?
यो अर्ग्यानिक अमेरिकाबाट लिएर आएको मकै र फापरको पिठो, 3 करोडको माल हो यो।
यो त दोहन थापाको नि।
बनाउने अर्को गरेर बनाउँछ।
अनि यो मासु के अरे मासु रे, यो ढेँडो बनाउँदैछ। अनि हाम्रो तरकारी चाहिँ पहिले नै रेडी भइसकेको छ है, भाले काटेको है। अलिकता आधी पकाएको थियो अस्ति, आधी पकाइसकेँ, अब खानु लाग्यो। कस्तो फिल भयो तपाईँलाई बजै? कस्तो रमाइलो भयो म आएर?
होइन।
होइन न।
होइन, यहाँ हेरौँ।
पहिला भन्नु न।
राम्रो छ नि त, आफ्नो नाति नआउँदैन नराम्रो हुन्छ।
अन्त भने है बजै।
होइन, यहाँ हेरौँ न।
के अरे फोटो? काले भाइ ठुल्बा।
हजुर।
मेरो बजै।
यहाँले।
ल नमस्ते भन्नु न पहिला।
नमस्ते लु।
हातले क्या गर्नु पर्यो नि।
लु नातिनीलाई नमस्ते गर्नु।
ल ल हेर्नु है, अब बजैलाई हामीले बिदाइ गर्न लाग्छ है। उहाँ चिया पकाइदिनु खोजिरहनु भएको छ, चिनी चिया। बजै के पकाउनु लाग्नु भयो? बजै?
चिया पकाउन नगर।
यो फोटो खिच्न लाग्यो फेरि।
नगर।
म अब कहिले आउने?
बजै घर चाहिँ कता हो बजै? कहाँनिर हो?
यही मुनियार छौ नि।
ल अङ्कल र छोरा।
ए हिजो म हामी त्यो मान्छे देखाएको थिएँ।
गएको थियो, तपाईँ सुतिसकेको थियो क्या।
भने के कान्छोरा मान हो गर्ने अन्त पऱ्यो। अब कान्छोरा त मेरो वहीँ बसिरहेको छ काठमाडौँ, जेठ छोरा चाहिँ यहाँ भयो, यो पनि एउटै छ, छोरीहरू सब लग्यो। छोरा एउटा छ, एउटा छोराले बिहे
तपाईँ एक्लै हुनुहुन्छ घरमा? एक्लै हो तपाईँ नि?
एक्लै त।
एक्लै छ त अहिले, जेठ सासु मात्रै छ यहाँ। ऊ एक्लै छ, म नि एक्लै छ।
बुहारी चाहिँ उयो हामी हिजो बेलुका खाना खान गयो नि उहाँ। हामी जाँदैछु। मेरो बजे खै? बजे राम्रोसँग बस है, नरु है।
काम नपार, यो पागल हो, यो पागल।
गयो ल बजे, ल बाई। हामी चाहिँ जाँदैछौँ है। मैले लिएको पैसा चाहिँ नलिने रे बजेले, ज्वाइँले दिएको चाहिँ लियो है पैसा बजेले, फटा बजे रहेछ। ल गयो ल बजे। अब जाँदैछौँ घर। अनि बुढो स्यास्या भएन? टालु भाइ मेरो छोरा खै।
ल फाइनली हामी आज जाँदैछौँ घरमा। यो चाहिँ के अरे उता के भन्छ त्यहाँ? गाल्पा, यो गाल्छिन।
गाल्सिन।
गाल्छिन, त्यति गाल्छिन भन्ने।
गाल्सिन।
हँ?
गाल्सी सिन।
गाल्सी। गाल्सी।
गाल्सिन।
गाल्सिन। गाल्सिनमा हामी अहिले छौँ। अनि यो चाहिँ हामी जाने बाटो रास्ता इधर है, इसे इधर से चल के इधर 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 जाके उधर से वो उधर नेपाल थोक से हाईवे, पिपी हाईवे रोड निकल के हम सरलाई यो सबै सुन्नु कटो ऊ त्यो चोट तलतिर झरेर।
नेपाल थोक जाता। कट्नुपर्छ है बुढो। मेरो घर नहलाउनु परेको एकछिन, कोही पनि हुनुहुन्न। यो मेरो घर, यो गाल्पा है, कोही छैन, सबै काठमाडौँ, कोही पनि छैन, मान्छेहरू पनि छैन। यो बाटो नि यस्तो छ, यस्तो छ यो बाटो। नेपाल थोक यस्तै बाटो छ।
त्यो सटरहरू तल।
भरेसम्म पुग्छ होला है। हेर्न त बुढो, भरेसम्म पुग्छ। ल गाइस, हामीहरू चाहिँ सिन्धुलीको बाटो सुनकोसी तरेर अनि हामी चाहिँ नि अहिले सिन्धुलीको बाटो हिँडेको छौँ। अनि यो चाहिँ नि यो बाटो कसले बनाएको रे बुढो? चाइनाहरूले बनाएको बाटो है यो। दामी छ।
हेलो गाइस, अब हामी चाहिँ ठ्याक्कै यो सेल्फी डाँडामा छौँ रे है, अनि छौँ होइन छौँ।
मुला खाँदैछौँ।
अनि त्यसपछि मलाई बोजूले, हामीलाई बोजूले पठाइदियो अन्डा चाहिँ उसले खायो। अनि मलाई चाहिँ यस्तो खानु लाग्यो।
दिएको त मैले यति।
यति अन्डा दिएर। What is this? ल अन्डा मिठो मिठो कुरो यसले खान्छ होइन, नमिठो कुरो मलाई दिन्छ। कहाँ खाने मान्छे?
हो है, मैले नि खाइरहेको छु त मुला, बजारले दिएको मुला।
सेल्फी डाँडामा बसेर मुला खाँदा अनुभव कस्तो हुँदो रहेछ?
मिठो छ।
त्यहाँदेखि मैले मारेर ल्याएको नि मैले। आम्मामा।